तपाईँले मलाई फ्रीमा आलु दिन सक्नुहुन्छ आन्टी? हुन्छ आन्टी, thank you aunty है। सो फाइनली गाइजहरू, मेरो सामानहरू चाहिँ यहाँ चाहिँ यति नै हो, तर यहाँदेखि लिन जानुपर्ने हुन्छ अब तरकारी, किनकि यो गाउँ हो पुरै, यहाँ चाहिँ तरकारीहरू खेतीपाती गर्नेहरू छन्। अनि यो चाहिँ जङ्गल हो, टक्क लाएर अलिक सानो सानो जङ्गल। अनि यहाँदेखि चाहिँ मान्छे यहाँको स्थानीयहरूले चाहिँ माग्न जानेछु म गोपी, प्याज, आलु गाइजहरू। सो let's go. ल साथीहरू, फाइनल्ली चाहिँ यहाँ आइसकेको छु होइन। यहाँ चाहिँ पारे आन्टीले चाहिँ त्यहाँ आलु खनिरहनु भएको छ कि, अनि त्यहाँ गएर चाहिँ माग्नेवाला छु आलु होइन। अनि तरकारीको लागि चाहिँ अलिकति व्यवस्थापन त गर्नु पऱ्यो नि त होइन। आलु दिन सक्नुहुन्छ आन्टी? आन्टी पुग्छ पुग्छ भयो। अब आलु पनि लिइसकेँ मैले फाइनल्ली। अनि सो यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ, अब माग्नुपर्ने हुन्छ गाइजहरू। हुन्छ आन्टी, thank you aunty है। सो गाइजहरू, मैले लिएर आइसकेको छु गोपी, प्याज, अनि यहाँ छ आलु। सो गाइजहरू, यो सब मागेको हो। अब चाहिँ गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ पुरै चुलो बनाउनु पर्ने हुन्छ, समाउनु पर्ने हुन्छ। सो गाइजहरू, अब चाहिँ सुरु गरौँ न त होइन। सो भइसक्यो पनि आधा मिनट। अब चाहिँ बाल्नुपर्ने हुन्छ आगो। दाउरा खोजेर लिन्छु ल म। अङ्कलले दिनु न त चार पाँचवटा गोइठा है। सो आज गोइठाले पकाउँ न होइन। ल भयो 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 भयो, धेरै होइन धेरै होइन, बच्यो भने म लिएर आइदिन्छु ल। यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। अनि सो ल हुन्छ, thank you uncle. So guys, आज चाहिँ दाउराले होइन बाल्नुपर्ने हुन्छ गोइठाले। कति छिटो पाक्छ त होइन, हेरौँ ल। अब लगाउनु पर्ने हुन्छ यसमा मसी। गाइजहरू, फाइनली अब चाहिँ यहाँ चामल हाल्नुपर्ने हुन्छ। यो चाहिँ हो चामल। अब चाहिँ काट्नुपर्ने हुन्छ तरकारी। गोपी छ, आलु छ र यसलाई चाहिँ काट्नुपर्ने हुन्छ गाइज। गाइजहरू, मैले चाहिँ चक्कु लिन बिर्सेको छु होइन, त्यही भएर अब यसलाई चाहिँ काट्नुपर्ने हुन्छ यसले है।
गाइजहरू, अब हाल्नुपर्ने हुन्छ तरकारीको लागि तेल। ल ट्याक्क लाएर यसलाई चाहिँ प्लास्टिकले राख्नुपर्ने हुन्छ किनकि घोप्टिन सक्छ। अब यसलाई खरिन दिनुपर्छ। ल गाइजहरू, अब चाहिँ सब भइसक्यो होइन, भात पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ यो तरकारी पकाउनु पर्ने हुन्छ गाइजहरू। सो गाइजहरू, अब चाहिँ तरकारी पकाउनु पर्ने हुन्छ र यहाँ चाहिँ मैले चक्कु नभएको हुनाले चाहिँ आलु पनि काटेको छु डाडुले र यो पनि हातले काटेको छु गाइजहरू र पकाउनु पर्ने हुन्छ अब चाहिँ। सो गाइजहरू, हाल्नुपर्ने हुन्छ अब यो प्याजको पात। बेसार, यहाँ चाहिँ आलु पाकिरहेको छ होइन। अब चाहिँ हाल्नुपर्ने छ गोपी, देख्न सक्नुहुन्छ तरकारी पाकिरहेछ र हाल्नुपर्ने हुन्छ यो गोपी। हावा यस्तो बवाल लागिरहेको छ कि होइन, पुरै हेर्नु के यो हावाले पुरै उता होइन आगो नै पारी त्यहाँ पुऱ्याउला जस्तो छ। सल्क्यो भने चाहिँ पारी फैल्यो भने चाहिँ आगो निभाउन गाह्रो हुन्छ गाइजहरू। त्यही भएर चाहिँ होइन यहाँ चाहिँ अलिकति यहाँ यताउता चाहिँ सफा गरेर चाहिँ गरिरहेको छु कि। अनि अर्कोचोटि चाहिँ मैले यस्तो ठाउँ रोज्ने छु कि जुन ठाउँमा चाहिँ हावा नै नछिरोस् कि, हावा नलागोस् कि होइन, यताउता बारेर हुन्छ कि के गरेर हुन्छ होइन, व्यवस्थापन गरेर चाहिँ मैले गर्नेवाला छु। भात पाकिसकेको छ भने यो तरकारी पाक्दैछ। अब तरकारी पाक्यो भने खानुपर्ने हुन्छ गाइजहरू। यहाँ चाहिँ यस्तो छ है। हामीले चाहिँ भिडियो स्टार्ट गरेको होइन, खाने भनेर पुरै सब भात सात हालेको, साला त्यहाँ फोन स्टोरेज भएर क्या, अनि आधी चाहिँ बन्नै बनेन क्या होइन भाइ। सो गाइजहरू, हामीले चाहिँ भात सात पनि खाइसक्यौँ होइन, अब चाहिँ जानुपर्ने हुन्छ कोठातिर। सो आजको भिडियो कस्तो लाग्यो दाइसँग?
एकदम दामी लाग्यो, आज यस्तो फर्स्ट एक्सपिरियन्स छ मेरो।
सो भाइले चाहिँ होइन यस्तो जङ्गलमा आएर चाहिँ फर्स्टचोटि मसँग खाएर होइन, सो यस रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ।
ल जस अब अरू भ्लगहरू पनि आउँदै गर्छ होइन। सो गाइजहरू हेरेर साथ दिनु होला, कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल बाई बाई गाइजहरू।